जानु भन्दैछ, चान्सेस एकदमै बेसी छ भन्दैछ एट्याकको। यत्रो दुःख गरेर बोलायो। अब तँ मात्रै छैन नि, तँ मात्रै तेरो परिवार छ, तेरो शाखा सन्तान छ, यत्रो पार्टीको बेडा थामेर बसेको छ, सबैको आशा भरोसा तै हो। किन चाहिँ तैँले चाहिँ नमानेको? मान्छे बाँच्नुपर्छ, बाँच्यो भने पो केही न केही गर्नु सक्छ। बाँच्नु सकेन भने केही गरिन्छ? यत्रोजनाको इच्छालाई नमार्दैन, कोसिस सबैले आशा गरिरहेको छ। हेर बाबा, आफ्नो ढिट नगर्नु। अब कतिवटा कुरोमा ढिट गर्छ, ठिकै छ, गर्छिस् पनि ठिकै छ, तर यो त अब भएन नि, यो त अब शारीरिक सम्बन्ध जोडिएको हो, साह्रो पर्छ नि। बाँच्यो भने पो के गर्नु सक्छ? बाँच्नै सकेन भने के चाहिँ गर्नु? जति नै इच्छा राखे पनि हामीले के चाहिँ गर्नु सक्छौँ? हेर बाबा, उठ बस, जानुपर्छ, ल ल जानुपर्छ एकदम। तैँले नगर्नु, तँ तेरो लागि नजा, हाम्रो लागि जा, हाम्रो लागि हिँड। माथि गएपछि अक्सिजन लगाएर सुतेपछि नि सबै आराम भइहाल्छ बिस्तारै बिस्तारै। दुनियाँभरको हामी एक्टिभिटिज गर्नु सक्छौँ, बादमा पनि गर्नु सक्छौँ, तर हेल्थलाई चाहिँ हामी नबिगारौँ। सबैको आशा भरोसा, अब सबैजना अहिले सब कस्तो ऊ भइरहेको छ, निराश भइरहेको छ, सबै उदास भइरहेको छ। यति बेला हामीले बुझ्नु पर्दैन? नगर्न, साह्रो ढिट नगर्न। अब कतिवटा कुरोमा उहिलेदेखिको ढिट गर्दै आएको, गर्दै आएको, गर्दै आएको, तर यो कुरोमा चाहिँ हामी ढिट गर्छौँ, हामी भन्छौँ।
सुन दाजु, सुन दाजु,
यो कुरोमा चाहिँ कहिले कहिले चाहिँ हाम्रो पनि बात मान्न।
भाइला सम्झ न हौ, भन न हौ, यो जित्दै हुँदैन है दाजु।
अब हामी भनेको अर्कै कुरो हो।
जाउँ अब।
हेर, तिमी मात्रै छैनौ, तिम्रो परिवार छ, तिम्रो शाखा सन्तान छ, तिम्रो इष्टमित्र छ। दुनियाँले प्रेम तेरो भलो चाहनु खोज्दैछ हो। यत्रो जिन्दगी खटेर कहाँबाट कति टाढा टाढाबाट आएर तेरो स्वास्थ्यको लागि कति राम्रो कामना गर्छ, प्रार्थना गर्छ, पूजाआजा गर्छ, अन्त त्यति पनि बुझिदिँदैन। हाँस्नेको जग्गामा हैँसे त बिमारीले पो गर्नुपर्छ त हौ।
अब तपाईँ यहाँ त्यो 45 नम्बर समष्टि यहाँ झोलुङहरूबाट मान्छेहरू आयो, सम्झाउनु भयो तिमीहरू त यहाँ छौ भन्नु अध्यक्षज्यूलाई।
लु त, लु बाबा, उठ उठ त, जानुपर्छ जानुपर्छ। अहिले यति भनेको चाहिँ मान न।
तपाईँ यस्तो टाढा टाढो मान्छे आउँदैछ टोटे टाङटाहरूबाट। अब हामी यहाँ छौँ होइन, एक एकजना मान्छे सम्झाइदिनु भयो हामीलाई होइन भन्छ।
पानी दिए म पनि हात दुख्छ। लु सबैजनाले भन्नुहोस् न, तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्।
दाजु होस् अब हिँड्नुहोस् जाउँ अब
एकदमै पोसिबल छ भन्ने त अब माथि अब त्यसै पनि अक्सिजन पनि लेस भइराखेको छ,
जाउँ। गरेँ त अन्त
भयो नि यति त
माथि गएपछि अक्सिजन लगाएपछि नर्मल भइहाल्छ।
गरेँ त
अन्त
जाउँ।
होइन त,
लु बाबा उठ, उठाउ उठाउ त
होइन हुँदैन हौ, यहाँ हुँदैन हुँदैन भाइ, हुँदैन।
ए केटा हो,
डक्टरलाई बुझिसक्यो, सोधिसक्यो,
ए केटा हो, उठ न, उठ उठ उठ, जानु।
खै दा कसरी दा लानुपर्छ
हुँदैन अक्सिजनले।
लानुपर्छ
हार्ट
लानुपर्छ हौ तरिका दाजु।
एट्याक हुन्छ भन्ने कुरा छ नि त यहाँ त।
अलिक अगाडिबाट अलिक हावा आउने दिनुपर्छ है, अलिक अगाडिबाट हावा आउने।
मिडिया छोडेर
टाढो टाढो बसिदिनुहोस् न, टाढो टाढो।
बुहारी।
सुविधा।
हामीले जित्नुको लागि गर्दैछौँ। मान्छे बाँचेन भने कसरी जित्छौँ हामी? हेर बिमल, साह्रो ढिपी नगर, हामी पनि हात जोड्छौँ, हाम्रो लागि पनि मानिदे, आज चाहिँ मानिदे, आज चाहिँ मानिदे, अरू दिन जेसुकै अब अहिलेसम्म हामीले तेरै कुरा सुन्यौँ, सबैले तेरै कुरा सुन्यौँ, जे भने हामीले मान्यौँ हो। आज चाहिँ कमसेकम हाम्रो कुरा पनि सुन्दैन त, किनभने जसरी तँ हाम्रो भलो चिताउँछौ, हामी तेरो भलो चिताउँछौँ नि त।
दाजु, विजय भाइ, बोकेर
हेर बाबा, उठ उठ, हरेस नखा, एकदम एकदम राम्रो प्रकारले नरम मिजाजले काम गर्नुपर्छ। लु बाबा उठ, उठाउँ उठाउँ
होइन, उठाउँ अब हुँदैन।
भाइलाई लु त।
उठाउँ। हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि त बाबा, तेरो मात्रै होइन नि त। हेर, म त बाउ पो छ, तेरो बाउ हो। कुन चाहिँ बाउले छोरा चाहिँ बिग्रेको मन हेर्नु मन लाग्छ। लु बाबा उठ, बाबा उठ, लु त। हामी बिमार भइसक्यो। तिमी भन्नेले तिमीले भन्यो भने मानिहाल्छु, एकखेप मान, तिमीले भनेको एकैखेपमा मान्छु। लु जाऊ त, उता जाऊ त, उता जाऊ, जाऊ त। उसले भनेको एकै, अब मैले भनेको त राम्रो मानेको छैन।
सुसु गर्छ।
बाउ हो नि त।
दादा अलिकति एकछिन।
जाउँ न।
ए बाहिर जान्छु भन्छ, बाहिर पो जान्छ अरे, हिँड्नु न हस्पिटल।
भन्नु नि त, समय मात्रै।
बाबा जाउँ जाउँ न।
दाजु जानुपर्छ दाजु।
जाउँ न।
दाजु।
दाजु, हामी तपाईँको साथमा छ, जाउँ।
दाजु।
जाउँ।
तपाईँ छ र पो हामी पनि छ त हौ।
तपाईँ छ र हामी छ।
रुनु चाहिँ कोही नरुइदिनु।
दाजु जानुपर्छ दाजु। दाजु।
दिपेन दा, अगाडि क्लियर गर्नुहोस् त, टोइलेट लान्छ, टोइलेट पिसाब गर्नु लान्छ त।
दाजु।